सानो उमेरमा अनि केटा हेर्न आयो, बाउको वचन हार्न नसकेर मैले विवाह रुन आउँथ्यो कि मैले सानो उमेरमा आमाको माया पाइनँ अनि मलाई यस्तो लाग्थ्यो त्यो आमाको जस्तो माया मैले सासूबाट पाउँथेँ, तर त्यो हुन सकेन।
मेरो नाम चाहिँ चिरण राई हो। मेरो एउटा बच्चा छोरा छ जुन अहिले मेरो साथमै छ। म चाहिँ अहिले यही रामनगर बुटोल ब्यारेकमा छु। म चाहिँ पहिला पहिला धेरै घमण्डी थिएँ, सानो कुरालाई पनि सहन नसक्ने। मैले पहिला पहिला बेलुकाखेरि एक गिलास रक्सी खाएन भने मेरो जिब्रो चिलाएर मलाई चाहिँ कता कता जाउँ, के गरौँ के गरौँ भन्थ्यो। साथीले निचोराउँथे, यसलाई पो चलाउँथे जस्तो हुन्थ्यो पहिला पहिला। पछि यो परमेश्वरको जब वचनहरू सुने, परमेश्वरलाई मैले पाएँ, त्यसपछि यो वचनहरू सुन्दै जाँदाखेरि मलाई मनमा कता कता डर पैदा भयो, त्रास पैदा भयो, अनि त्यो कुरा गर्न नहुने रहेछ भन्ने कुराहरू मलाई पैदा भयो। त्यो वचनहरूले मलाई यस्तो परिवर्तन ल्यायो, मेरो जीवन चाहिँ एकदम सुखमय, स्वस्थ छ, खुसी छु म। ट्रान्स वर्ल्ड रेडियो कार्यक्रम चाहिँ म प्रायः सुन्ने गर्छु। यो भनेको चाहिँ मलाई कस्तो लाग्छ भने एकदमै ठुलो अवसर हो, परमेश्वरको नजिकतामा जाने एउटा गोरेटो बाटो सुरुवात हो, यो जग हो जस्तो लाग्छ मलाई।
मेरो नाम एम प्रसाद श्रेष्ठ। यो सानो व्यापार गरेर आफ्नो जीविका चलाइरहेको छु र यस सार्वजनिक मण्डली परिवारको एउटा सदस्यको रूपमा कार्यरत पनि अहिले चलाइरहेको छु। रेडियो ट्रान्सफरले गरेको जुन रेडियो ट्रान्सफरबाट दिनुभएको कार्यक्रमहरू म नियमित सुन्ने गर्छु र मलाई आफ्नो आत्मिक जीवनलाई चाहिँ लाभदायक पुर्याएको छ मेरो घर परिवार र यस सार्वजनिक मण्डली परिवारलाई पनि जुन कार्यक्रमहरू सुनाउन, वचनहरू दिन, सञ्चालनहरू गर्दाखेरि सबैलाई चाहिँ आत्मिक निर्भरमा बाँच्नलाई म सिकाउँदैछु र यस मण्डलीलाई र यो ट्रान्सफर रेडियो सञ्चालकज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मेरो नाउँ सजीवन प्रजा। 35 सालमा मैले सुसमाचार सुनेको। एक दिन खोल्दै खोल्दै रहँदाखेरि यो मुक्तिको मार्ग भन्ने कुरो त्यहाँबाट मैले धेरै सुन्थेँ र मैले पढाइ पनि थिएन त्यतिखेर, प्रभुको वचन छ्यास छ्यास त्यस्तो पढ्ने सुन्ने पनि थिएन र मुक्तिको मार्ग भन्नेद्वारा हामीले सुन्दै लेख्दै मैले प्रचार गर्थ्यो। होइन, यो सजीवनले कहाँबाट यो वचन कहाँबाट ल्याउँथ्यो, हामीले भेटाउँदैन भन्ने उनीहरूले खोज्थ्यो। अनि यहीद्वारा नै मैले धेरै वचनहरू प्रचार गरेँ। अहिले त के भन्छ यो एफएम रेडियोद्वारा पनि हामीले राम्ररी सुन्नु पाउँछौँ। त्यहीद्वारा नै हामीले नोट गरेर प्रचार गर्छौँ गाउँमा। गाउँमा अब बाइबल स्कुल जानलाई डिग्री चाहिन्छ भन्छ, इङ्ग्लिस चाहिन्छ भन्छ, त्यो हाम्रो छँदै छैन। त्यही भएर हामीले त्यहीद्वारा प्रचार गर्छौँ।
मेरो नाम सम्झना भट्टराई हो। म कक्षा 3 मा पढ्छु। म पहिला पाल्पा रामपुरमा बस्थेँ, अहिले म बुटोलमा बस्छु। मेरो बुवा आमा नभएकोले मलाई दुःख भएकोले म यहाँ बस्छु। मेरो दिदी पनि हुनुहुन्छ यहाँ। मेरो दिदी हुने मलाई हेर्छु पाल्छु भनेर लिएर आउनुभएको, ठुलो मान्छे बनाउँछु भनेर लिएर आउनुभएको। अहिले म यहीँ बस्छु।
म 14 वर्षको भएँ। म क्रिस्चियन होइन। मलाई साथीले बाल फुलबारी सुनायो, मलाई एकदम राम्रो लाग्छ। सधैँ शुक्रबार शनिबार मैले सुन्ने गर्छु। प्रार्थना गर्न पाओस्, प्रभुलाई राम्रोसित चिन्न सकोस्, यही भन्न चाहन्छु।
कस्तो थियो भने म चाहिँ एकदम अटेरी थिएँ, आमा बाबाले भनेको पनि मान्थेन, साथीहरूको सँगले मात्रै हिँड्थेँ, बाबा आमा भनेको केही पनि मान्थेन, आफ्नै जिद्दी गर्ने थिएँ। अनि त्यसपछि साथीहरूले जे खाए त्यही खाने है, अनि चुरोटहरू पनि खाने गर्थ्यो पहिला पहिला। अनि त्यही साथीहरूको सङ्गतले गर्दा आज म चाहिँ स्कुल पनि गएको छैन, मैले पढेको पनि छैन है। अनि त्यसपछि परमेश्वरलाई पाइसकेपछि म केही समयपछि म चाहिँ एकदम दुखी भएँ। ममा चाहिँ अनि म चाहिँ चर्च पनि जान छोडेँ। अनि मलाई चर्च पनि जान मन लाग्थेन, सङ्गत पनि जान मन लाग्थेन। अनि यो कार्यक्रम सुनेपछि चाहिँ अनि म रेगुलर चर्च जान्छु। अनि त्यसपछि यो कार्यक्रम पनि म हरेक जहिले पनि आइतबार सुन्ने गर्छु। अनि यो कार्यक्रम चाहिँ मलाई एकदमै मनपर्छ है। अनि यो कार्यक्रम चाहिँ यस्तै गरेर धेरै कार्यक्रमहरू आउन।
भगवती रोका। म चाहिँ बस्ने सालझन्डी 2 घचकैया नयाँ बजारमा। अनि म जब हिन्दू परिवारमा जन्मेको थिएँ, म सानै उमेरदेखि म धेरै गरिब परिवारमा म जन्मेको थिएँ र म गरिब भनौँ, मेरो बाबा आमाले पहिला सुरुमा त दाउरा बेचेरै खाने अवस्था थियो। त्यो अवस्थादेखि म चाहिँ यति दुःखले म पढ्दै गएँ। पढ्दै गइसकेपछि अनि म 15 वर्षको पनि म पुग्न नपाउँदै मेरो विवाह भयो। हिन्दू संस्कार अनुसार मैले चाहिँ धेरै पूजापाठमा मैले ध्यान दिन लाएँ। अनि जस्तो किसिमले म पूजापाठ गर्थेँ त्यो किसिमले मैले फलित पाइनँ। अनि त्यस्तै गर्दै गर्दै जाँदाखेरि म धेरै निराशमै पुगिसकेको थिएँ। यो कार्यक्रम नारी आशाले मलाई जस्तो किसिमले अगाडि बढ्नमा, विश्वास गर्नमा जसरी हौसला र सहायता मलाई गर्यो, ती दिदीबहिनीहरूले पनि यो एफएम भनौँ नारी आशाद्वारा उहाँहरूले धेरै कुराहरू सुन्न सकुन् र उहाँहरूले पनि जो थिचोमिचोबाट, जो पीडाबाट उहाँहरूले मुक्ति पाउन सकुन् भन्ने।
नेपालको सुदूरपश्चिम अति नै पछि परेको प्रदेश हो। शैक्षिक, आर्थिक र हरेक क्षेत्रमा दरिद्रता र गरिबीको कारण यहाँका अधिकांश पुरुषहरू भारतमा रोजीरोटीको लागि जान्छन् र त्यहाँ गलत र असुरक्षित यौन सम्बन्धको कारण डरलाग्दो HIV रोग ल्याएर आउँछन्। यी पिताहरू इन्डियाबाट पैसा ल्याउनको सट्टामा घरमा तिनीहरू HIV एड्सको सौगात लिएर आउँछन्। यी स्त्रीहरू र बच्चाहरू शारीरिक, मानसिक, सामाजिक, आर्थिक रूपमा पीडा उठाइरहेका छन्। यिनीहरूसँग कुनै आशा र भविष्य छैन। यो बच्चाको आमा बुबा HIV एड्सको संक्रमित भएर मरे। यो बच्चाको आमा बुबा छैन। यिनी यो बच्चाको बजै हुन्। दुखी नातिहरूलाई स्याहार सुसार गर्छिन्। वास्तवमा यिनका पति जड्या थिए अनि HIV संक्रमित पनि। तिनीसँग खानालाई केही पनि छैन। यिनीसँग सानो झोपडी छ। यिनीहरूसँग भएको नै यही हो। सबै जग्गा जमिन पतिले जाँड खाएर उडायो। त्यसकारण दैनिक ज्याला मजदुरी गरेर, धेडी गरेर यी बच्चाहरूलाई पाल्छिन्। उही समयमा यिनीसँग आँखाको समस्या छ। यो बच्चाले पनि देख्न सक्दैन रातमा राम्ररी। यिनको चिन्ता केवल अब यही छ कि कसरी यी बच्चाहरूलाई पाल्नु, हुर्काउनु, कसरी पढाउनु। तिनको काम दैनिक ज्याला मजदुरी मात्र हो। बस यही हो बाँच्ने आधार। यिनका दुई बच्चाहरू छन्। यी दुई छोराहरू यहाँ छन्। तिनी इन्डियामा काम गर्न जाँदा HIV रोग लिएर आए। जब यिनलाई थाहा भयो कि यिनका पति HIV रोगद्वारा संक्रमित थिए, तिनी धेरै निराश भइन् र हृदय टुटेको महसुस भयो। यिनीसँग धेरै आवश्यकताहरू छन्। सबभन्दा ठूलो आवश्यकता र खाँचो यिनलाई के लाग्छ भने कसरी बच्चाहरू हुर्काउने, बढाउने। यिनीहरू पनि दैनिक धेरै मजदुरी गर्छन् जीविकापार्जनको लागि। तिनीहरू हरेक दिन काम गर्नुपर्छ। कहिलेकाहीँ आधा पेट खान मिल्छ, कहिले रुखो सुखो खाना, कहिले कहीँ खाली पेट पनि बस्नुपर्छ। यिनका पति पनि एचआईभी रोगले नै मरे। यिनका 3 बच्चाहरू छन्। यिनी स्वयं पनि एचआईभी रोगले ग्रसित स्त्री हुन्। यिनका पति 1 वर्ष पहिले मर्यो। यिनका पति बम्बई काम गर्न गए, त्यहाँ नै एचआईभी एड्सको रोग पाए अनि त्यही रोग लिएर घरमा वापस आए अनि आफ्नो पत्नीलाई सारे। जब यिनका पति जीवित थिए, यिनले हरेक आफ्ना कुरा बेचे अनि खाइसके। अहिले यिनी घर बाहर विहीन छन्, आफ्नो आमासँग रहन्छन्। यिनीहरूलाई रहनलाई सानो ठाउँ दिइएको छ, तर यिनीसँग बस्ने घर छैन। हरेक दिन मजदुरी धेरै काम गर्नुपर्छ। यिनीहरूसँग केही पनि खानेकुराहरू छैन। यिनका पति परिवारको रोजी रोटीको लागि पैसा कमाउन इन्डिया गए, एचआईभी एड्स भाइरस लिएर आए अनि पत्नीलाई सारिदिए। यिनीसँग 2 बच्चा चाहिँ संक्रमित छैनन्, तर यो कान्छो छोरो चाहिँ संक्रमित छन्। यो बच्चा अति नै कमजोर छ, स्कुलसम्म पुग्न पनि धेरै मुस्किल पर्छ। यहाँ धेरै मानिसहरू र एनजीओ, आइएनजीओ, संघ संस्थाहरू आए। तिनीहरू गफ गर्न, बस फोटाहरू खिच्न आउँछन्, तर तिनीहरू केही पनि गर्दैनन्। यिनले सुनेकी थिइन् कि त्यहाँ सरकार, गैर सरकारी संस्थाबाट एचआईभी एड्स संक्रमितहरूको लागि धेरै सहायता आउँछ, तर यिनीहरूले अहिलेसम्म त्यस्तो केही कुराहरू थाहा पाएका छैनन्। तिनीहरूलाई आवश्यक कुराहरू हुन् पौष्टिक आहार, किताब, कपी, कलम, स्कुल ब्यागहरू, लुगा कपडा र अन्य आधारभूत कुराहरू, अनि प्रेम, स्वीकार, ग्रहण र हेरचाह गरिएको। यो बच्चा संक्रमित छ अनि यस बच्चाको घाउमा धेरै किरा परेको छ।
त्यो बाहिरको पैसा नै पछि उहाँ डाक्टरबाट पैसा मागेर जान्छु न, त्यहाँबाट पैसा मागेर बाहिरबाट दबाई किनेर ल्याएको।
I can see it in their eyes.
Okay.
Empty people
होइन, भगवान त माथि यीशु हुनुहुन्छ, उहाँले हामीलाई प्रेम गर्नुभयो, त्यसले गर्दाखेरि सबै हामी तपाईँले गर्दैछौँ है।
यिनलाई एचआईभी संक्रमित भएको 4 वर्ष भयो। उसको पहिलो पत्नी मर्यो, त्यसपछि अर्को आइमाईसँग उसको प्रेम भयो अनि विवाह भयो। अभाग्यवश तिनी एचआईभी एड्सबाट संक्रमित रहेछिन्। त्यो उसलाई कति पनि थाहा थिएन। त्यसपछि तुरुन्तै तेस्रोसँग विवाह भयो। तेस्रो विवाहपछि तिनले थाहा पाए कि उनीलाई एचआईभी एड्स भएछ। अहिले उसको तेस्रो पत्नी पनि संक्रमित छिन्।
अर्को पनि बच्चा छ कि दुईटा हो।
यिनका 2 छोराहरू छन्। यिनीहरू पनि पहिले नै संक्रमित भइसकेका छन्। यिनी र यिनी लगायत यिनका दिदी र दिदीका छोरीहरू पनि संक्रमित भएका छन्। यस परिवारमा मात्र 5 जना एचआईभी एड्सद्वारा संक्रमित छन्।
बसेको छु। केही पनि छैन मेरो घरद्वार, दोस्रो घरमा बसेको। यहाँबाट पनि जाऊ भन्छन्, बिमारी हाम्रो यहाँ।
यिनी यो माथिको पहाडी भेगमा बस्ने गर्थिन्। जब यिनका पति एचआईभी एड्सले मर्यो, त्यहाँ बस्ने कुनै वातावरण भएन। त्यसकारण बच्चाहरू साथ यिनी मधेसमा झरिन्। अहिले यिनलाई सानो ठाउँ रहनलाई आफ्नो आफन्तद्वारा दिइएको छ। एउटा छोरी त्यहाँ सुत्छिन्, 2 छोराहरू तल चिसो भुइँमा सुत्छन्, सुँगुरको बच्चा जस्तै कोचारिएर। तिनी यहाँबाट पनि सर्नुपर्ने बाध्यता आएको छ।
जानलाई कहीँ पनि ठाउँ छैन।
All the grief they bear.
आमा घरबाट ल्याएर खान्छु।
यिनको छोरा 3 कक्षामा पढ्छ, अर्को 2 कक्षामा पढ्छन्। पढाइको साथसाथै तिनीहरू देहडी मजदुर गर्नु जानुपर्छ आफ्नो रोजीरोटीको लागि। यिनीसँग सानो टुक्रा जमिन छ। यिनी धेरै बल काम गर्न सक्दिनन्। आफ्नो स्वास्थ्य नाजुक र कमजोर छ। यिनीसँग खानलाई एक छाक पनि मुस्किल पर्छ। पौष्टिक आहारको कुरा त छोडौँ न, कडा औषधि सेवन गर्नुपर्छ हरेक दिन। जीवन एकदमै मुस्किल छ बच्चाहरूसँग जिउनलाई। वास्तवमा यिनीहरूले स्कुलमा अझै पनि भर्ना शुल्क तिर्न बाँकी छ। अहिलेसम्म नाम लेखाइएको छैन स्कुलमा र स्कुलमा जान यिनीहरूलाई शरमको कारण जान छोडे। मत्ती 25 अध्यायको 40 पदमा लेखिएको छ, तब राजाले तिनीहरूलाई जवाब दिएर भन्नेछन्, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले यी मेरा भाइहरूमध्ये सबैभन्दा सानामा एकजनालाई जे जति गर्यौ त्यो तिमीहरूले मलाई नै गर्यौ, त्यो तिमीहरूले मलाई नै गर्यौ। आज यो संसारिक दृष्टिकोणमा कुनै आशा नभएका यी मानिसहरूले प्रभु येशू ख्रिस्टमा सान्त्वना, जीवनको अर्थ र आशा निरन्तर रूपमा TWR सेविकाईद्वारा प्राप्त गरिरहेका छन्। यिनीहरूले आफ्नो आत्मालाई परमेश्वरको वचनद्वारा सन्तुष्ट, उत्साहित तुल्याइरहेका छन् र यो जीवनमा अगाडि बढ्न साहस र ऊर्जा प्राप्त गरिरहेका छन्। धेरैले अहिले प्रभु येशू ख्रिस्टलाई आफ्नो आत्माको चंगाईको लागि जीवन दिएका छन्, सुम्पेका छन्। आज यिनीहरूले येशू प्रभुमा जीवनको अर्थ अनि आशा प्राप्त गरिरहेका छन्।